सोराइसिस भन्नाले एक प्रकारको रोग हो जसमा चाहिँ छालाको नर्मल लेयर भन्दा धेरै नै लेयरहरू बढ्ने हुन्छ। जस्तो छालामा चाहिँ विशेष गरी दुईटा लेयर हुन्छन्। सुरुको माथिकोलाई चाहिँ हामी एपिडर्मिस भन्छौँ, तलकोलाई चाहिँ डर्मिस भन्छौँ। अब सोरियासिसमा चाहिँ गडबडी कहाँ हुन्छ त भन्दाखेरि एपिडर्मिसमा हुन्छ। यसमा नर्मली मान्छेको शरीरमा चाहिँ एपिडर्मिसको लेयर लगभग 28 देखि 30 दिनमा चाहिँ फेरिँदै जान्छ, तर सोरियासिसमा चाहिँ यो 28 देखि 30 दिनको सट्टामा घटेर 5 देखि 8 दिन अथवा 10 दिनमा नै सेल्सहरू, कोशिकाहरू एकदम धेरै बढेर देखिन्छ। र यसमा लक्षणको रूपमा देखिने भनेको चाहिँ बाक्लो छालाको दागहरू, बाक्लो छालाहरू देखिन्छ। यो हेर्दाखेरि चाहिँ तपाईको शरीरको विभिन्न अङ्गहरूमा देखिन्छ, जस्तो टाउकोमा पनि देखिन्छ, कसै कसैको त मुखभित्र पनि देखिन्छ, जिब्रोमा देखिन्छ, कसैको अनुहारभरि देखिन्छ, कसैको जिउभरि देखिन्छ र हातहरूमा, खुट्टाहरूमा पनि देखिन्छ, कसैको त यौनाङ्गहरूमा पनि देखिन्छ। तर मुख्यतया यो देखिने भनेको यसको लक्षणमा चाहिँ मुख्यतया देखिने भागहरू भनेको हातको कुइनाहरूमा धेरै देखिन्छ र अर्को खुट्टाको चाहिँ गोडाहरूमा धेरै देखिन्छ। अनि अर्को सोरियासिस चाहिँ मुख्यतया जाडो महिनामा धेरै देखिन्छ र गर्मी महिनामा अलिकति कम देखिन्छ। यसको कारण चाहिँ जाडो महिनामा अलिकति सुक्खापन बढ्छ, सुक्खापन बढिसकेपछि झन धेरै बढ्ने सम्भावना हुन्छ, जबकि गर्मी महिनामा चाहिँ पसिना आउँछ, पसिना आइसकेपछि छाला नरम हुन्छ, नरम भइसकेपछि यसको मात्रा अलिकति कम नै हुन्छ। यो सोरियासिस चाहिँ एकचोटि आइसकेपछि लगभग तपाईको नमरुन्जेलसम्म रहने रोगै हो। त्यही भएर यसको उपचार भनेको एकदमै गाह्रो हुन्छ। यसलाई उपचार गर्दाखेरि चाहिँ क्रिमहरू लगाउन सकियो, अरू खाने औषधिहरू पनि हुन्छ। अनि औषधिहरूले गर्दाखेरि चाहिँ यसलाई नियन्त्रणमा मात्रै राख्ने हो। कसै कसैको चाहिँ अलिकति थोरै टाइममै औषधि गर्दाखेरि कम हुन्छ, कसैको एकदमै लामो वर्षौँ वर्षौँ औषधिहरू खानुपर्ने लगाउनु पर्ने पनि हुन्छ। र यसको अर्को उपचार विधि भनेको फोटोथेरापी भन्छौँ। फोटोथेरापीमा चाहिँ दुई थरीको हुन्छ, एउटा न्यारो ब्यान्ड युभिबी र अर्को भनेको युभिए थेरापी भन्ने पनि हुन्छ। अब यिनीहरूको लागि चाहिँ मेसिन पाइन्छ, फोटोथेरापी गर्ने मेसिनहरू पाइन्छ, मेसिनहरू प्रयोग गरेर औषधि उपचार गर्न सकिन्छ।